पनि कति बढेको, राम राम राम। छु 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 छु। जाडो बढेर हुक्का पनि यहीँ छोडेछ। केटो पो कता गयो? आउँदैन कि क्या हो आज?
नमस्ते गुरुजी।
ओ नमस्कार नमस्कार, आइपुग्यौ तिमी? ल बस बस। खोइ यसो अब बिहान बिहानै उठ्यो, अब तिमीलाई थाहा नै छ, अब चित्तै बुझ्दैन, नखाइ बनाउन हौ।
खाइहाल्छ नि।
जाडो है आम्मामा।
अनि मुखियाजी, तल्ला जातका निकै नै चोरीफुरी बढेको छ, यसो विचार गर्नुहोस् है।
हजुर, हजुर। यी तल्ला जातको अहिले धेरै चुरीफुरी गर्दैछन्। म यसो विचार गर्दैछु, यिनीहरूलाई केही गर्छु नि म हौ, चिन्ता नगर नि तिमीहरू। यत्रो सात गाउँको जिम्मेवार भएपछि, मुखिया भएपछि अनि तिमीहरू डराउँछौ त? नडराउन हौ।
अनि मुखिया बा, मुखियानी आमै छ त खोइ बस्यो, उठ्नु भएको छैन कि के हो?
भित्रै होली मुखिनी। के चिया खाउँ त? जाडो जाडो छ। ए मुखिनी, खोइ चिया लिएर आइज है। कस्तो नसल्केको।
होइन, तपाईँ कति घर बस्नु भएको? छोरी जङ्गल जान्छु भन्दै थिए, त्यो खुर्पामा धार छैन, त्यो कान्छोकोमा गएर खुरुक्क धार लगाएर आउनुहोस् न।
ल ल त नगरे बस, गाउँ जान्छौँ हामी। अब चिया खाउँ होइन, चिया खाउँ अनि यसो दाजुभाइ पुगेर आउँ ल। ल खाउँ केटा।
हुन्छ मुखिया।
ल। राम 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 राम, कति पिरो बनाएको अदुवा हालेर, आम्मा म खाइ नसक्नु। कस्तो छ त?
म त के भन्नु र मुखिया साहब।
ए लु खुर्पाले हामी जान्छौँ। लु जाउँ, अब यो हुक्काले यहीँ छोडिदिउँ। अब यसो कामीकोमा गएर अर्जा आउँ। जुत्ता पनि यसरी नै लगाएँ मैले त। ल जाउँ। ए कान्छो, के गर्दैछस्? काम गर्दैछस्?
ओ मुखिया साहब, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
बस्नु न, बस्नु त्यहाँ।
ल।
अनि मुखिया साहब, कति कामले आउनुभयो?
यहाँ सानो धार लगाउनु पर्ने थियो, छोरी घाँस काट्न जान्छु भन्दै थिए, धारै छैन हौ यो।
ए खै हेर्छु पर्ने, म यो यति गरिहाल्छु, एउटा मेरो एउटा छ कि यो, यसलाई म गरिहाल्छु।
अचार चाहिँ त।
खै ल्याउनु त हेर।
अहिले छुइन्छ त्यहाँ, थाहा छैन क्या हो?
हुन्छ, के हो, यसलाई म अलिकति चटाएर गरिदिइहाल्छु काम, अलिकति म एकैछिन गरिदिइहाल्छु।
त्यहाँ राख। टिप। कति भयो? अब जति सुक्यो होस् ल, यति राख ल।
ए हुन्छ।
जाऊ। बुढी, ए बुढी, ल खुर्जा जप्तेर लिएको छु, छोरीलाई घाँस काट्न पठा।
नानी, ए नानी, जाऊ न, जा छिटो आइज, के गर्दैछस्?
त्यो कान्छोले होइन कस्तो क्या, कस्तो गरिदिएको क्या अघि।
अरूको खुकुरी सुरुमा गरिदिने अरे, अनि हाम्रो पछाडि अरे। अहिले त यो गाउँको कामी दमाई त पुरै हेप्छ नि त यार हामीलाई त। के हो अहिले यी गाउँका कामी दमाईहरूले त पत्याउनै छोडे त हामीलाई त, हेपेको हेपै गर्छ नि त होइन? के हो के हो, म त बुझ्नै सकिनँ। अघि त्यो कान्छोलाई देख्दा त म त झडाममा पर्काइदिनु जस्तो लागेको थियो कि, पर्खिनु पो भन्छ यार।
उयो त जुनेली होइन? अँ हो त, बोलाउन। जुनेली, पर्ख न, सँगै जाऊँ। तिमीलाई थाहा छ एउटा कुरा? तिम्रो बाबाले जाऊँ न, तिम्रो बाबाले कामी दमाईहरूलाई हेपेर धेरै राम्रो कुरा गर्नुभएको छ नि।
आजको क्लास हामी सुरु गर्दैछौँ र हाम्रो आजको क्लास चाहिँ हाम्रो समाजमा एउटा समस्याको रूपमा रहेको
जातीय विभेद र छुवाछुतको अन्त्य कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर आजको हामी क्लास गर्नेछौँ। र हामीले क्लास गर्दै गर्दा मुख्यतया यी कुराहरूमा केन्द्रित भएर आजको हामी क्लास गर्छौँ। हामी यी विषयहरूमा सिक्छौँ। छुवाछुत भनेको के हो, कसलाई थाहा छ? ल एकजना उठेर भन्नुहोस् त।
समाजमा काटेर बसेको विकृति वा कुप्रथालाई छुवाछुत भनिन्छ। मैले यही बुझेको छु।
ल धन्यवाद। ल ठिक छ, उहाँले भनेको ठिक छ, आंशिक रूपमा सत्य छ। हामीले के कुरा बुझ्नुपर्छ भने नेपाल चार जात 36 वर्णको फुलबारी हो भनेर विगत लामो समयदेखि विभिन्न जात वर्णहरूमा नेपाली जनतालाई वर्गीकरण गरे तापनि पछि यसैलाई कुसंस्कारको रूपमा बदल्ने र समाजमा भनिएका केही सानो जाति भनिएका व्यक्तिहरूलाई विभिन्न तरिकाले विभेद गर्ने एउटा प्रचलन नै छुवाछुत हो।
ए छोरी, गाईलाई घाँस हाल्दै हाल्दै। हुन्छ आमा।
मुखिया साहब, मुखिया साहब,
को? ए को भनेको थिएँ, कान्छी पो आएछ। भन त कान्छी,
एकछिन तल झर्नु न।
के पर्यो यसलाई फेरि? भन त कान्छोको आमा, किन बोलाइस् मलाई?
सुन्नु न मुखिया बा, छोरी विदेश जानको लागि पैसा दिनुहुन्थ्यो कि?
अब हुन त तिमीलाई पैसा दिनु भनेको कुकुरलाई हड्डी दिनु जस्तै हो।
होइन मुखिया बा, मेरो छोरी गएर कमाउन थालेको 2 महिनाभित्रमा म दिइसक्छु हजुरलाई ल्याइकन।
अब ठिकै छ, पर्खिदे, पर्खी बस्दै गर, म पैसा लिएर आउँछु। ल ल, अब यो पैसा यदि समयमै फिर्ता गर्न छ भने म तेरो घरै कब्जा गर्न आउँछु। त्यहाँ गन 8 रुपियाँ छ।
हस् त मुखिया बा।
ल जा।
ओ मान्छे, कहाँ भित्र छिर्न आँटेको? यहीँ बसेर पूजा गर न। के भन्नुभएको दिदी त्यस्तो? उहाँहरूले बनाएको मूर्तिलाई उहाँहरूले पूजा गर्न नपाउने?
तिम्रो पनि यस्तो सोच थियो भनेर मलाई थाहा थिएन गीता। आउनुहोस् दिदी, केही पनि हुँदैन भित्र।
हट, मान्छेहरूले भनेर यसरी हेप्न पाइन्छ? पख तिमीहरूलाई म यो सम्बन्धी मुखिया साहेबसँग कुरा राख्छु।
जाऊँ छोरा, आऊ जाऊँ छोरी।
ए आज आराममा धेरै काम गरेछ, मुखियाको खुकुरी बनाएको ढाड दुखेर। ए आमा, कता गयो?
है आइस,
आऊ न बाहिर यहाँ। खोइ दिदी गाडी छुट्छ विदेश जानेले, बाहिर आऊ। खोइ दिदीलाई लिएर बाहिर बिदा गर्नुपर्छ अब। खोइ लु ल्याउनु।
राम्रोसँग जाऊ। अहिले हाम्रो नेपालमै केही गर्न मिल्ने भएको भए यसरी तिमीलाई पठाउनु त पर्दैन थियो। अब राम्ररी जानु, बेला बेलामा चिठी लेख्दै गर्नु, आफ्नो राम्ररी ख्याल राख्नु।
ल त दिदी आमासँग जानु।
ख्याल गर्नु, आमाको ख्याल म गर्छु। चिठीहरू लेख्न नबिर्सिनु। यस्तो दुःख छ, आफ्नो ख्याल गर्नु।
चिन्ता नलिनुहोस् न आमा, म छिटै फर्केर आइहाल्छु नि। मुखिया सरको ऋण म तिरिहाल्छु नि आमा, टेन्सन नल्याउ न, म फर्केर आइहाल्छु नि। तिमी दुखी नहु न। ल त भाइ, राम्ररी बसेस्, आफ्नो आमाको ख्याल गरेस्।
हुन्छ दिदी, पुग्ने बित्तिकै चिठी लेखेर पठाउनु है।
भइहाल्यो भाइ, आफ्नो आमाको राम्रोसँग ख्याल गरेस्, आफ्नो ख्याल गरेस्।
हुन्छ,
म छिट्टै फर्केर आउँछु राम्रो घर बनाउँदा।
तपाईँ आमाको ख्याल चिन्ता नगर्नु, म छँदैछु नि, तपाईँ आफ्नो ख्याल गर्नु। ल त दिदी, अब गाडी छुट्छ, तपाईँ जानु।
हस् भाइ, म लागेँ।
ल त दिदी, बाई। अब दिदी गयो, अब नरुसिनु भित्र।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट।
ए सानी, अलि पर बसे, यहाँ नआइज, फेरि गाग्री छोइन्छ, फेरि घर गएर नुहाउनु मात्रै पर्छ।
छोएको छैन, टाढै छु।
होइन हौ गीता दिदी, उहाँले गाग्री छोडेमा के चाहिँ हुन्छ र? होइन हौ गीता दिदी, उहाँले गाग्री छोडेमा के चाहिँ हुन्छ र? हाम्रो जात एउटै नभए पनि हाम्रो रगत एउटै हो त।
अन्त नि जुनेलीले भनेको सही त हो, हामी सबै मान्छे त हौँ नि, उहाँले काटे पनि उस्तै रगत आउने, हामीले काटे पनि उस्तै रगत आउने।
यो त हाम्रो परम्परा कुल खानदानदेखि नै चलिआएको, तपाईँहरू जेसुकै सोच्नुहोस्,
मलाई मतलब भएन, म चाहिँ घर गएँ। जुनेली मेरो पानी भर्नु, बिस्तारै आउँदै गर।
आमा भन्नु न तपाईँ। आमा, अब हाम्रो समाजमा यस्तै छ।
हो नानी, तिमी मुखियाको छोरी भएर पनि कति बुझ्नेछौ, तर के गर्नु, हामीलाई हाम्रो समाजले बुझ्दैन।
अब हामी पछि ठुलो भएर हजुरलाई न्याय दिनेछौँ।
अँ नानी, ल ल नानी, मेरो नि गाग्री भर्नु, म जान्छु, बिस्तारै आउँदै गर है।
हुन्छ आमा।
आज छोरा चिनी लिएर आइज, कस्तो चिया खानु मन लाग्यो, चिनी नै रहेन रहेछ घरमा।
ए ल ल हुन्छ, यहाँ बस्दै गर, म लिएर आउँछु। साउनी, मलाई एक पाउ चिनी दिनु न।
हुन्छ।
साउनी, यो चाहिँ बाँकी गरिदिनु दिनु है।
बाँकी?
हजुर।
तिमीहरूलाई बाँकी दिएर कामै छैन। अस्ति पनि तेरो आमा र तेरो तैँले खाएको 1 रुपियाँ बाँकी छ, त्यो तिरेर मात्रै दिन्छु।
होइन, दिइहाल, त्यस्तो नभन्नु न, बाँकी त।
अँ, हुँदैन हुँदैन।
सुन न साउनी, अस्ति मुखिया बाबाले काम गरेर 1 रुपियाँ दिनुभएको थियो, अहिले त्यो राखिराख्नु, अनि म फेरि तपाईँलाई त्यहाँ काम गरेर मुखिया बाबाबाट दिनुहुन्छ अनि दिइहाल्छु।
कान्छो, ए कान्छो,
मुखिया बा नमस्कार।
म बस्न आएको होइन, मेरो पैसा खोइ? तैँले कतिको भाका लिएको थिइस् पैसाको? हँ? अनि तैँले कतिको भाका लिएको थिइस्? छोरी विदेश पठाउने बेला मसँग के भनेर पैसा मागेको थिइस् तिमीहरूले? के हो यस्तो? तिमीहरूको लाल पूर्जा, यो घर खाली गर अब। लाल पूर्जाले मेरो हातमा। तिमीहरूलाई जति गर्दा पनि नहुने। मैले तिमीहरूलाई 1 महिनाको भाका दिएको होइन? छोरी विदेश जान्छ, 1 महिनापछि आउँछ अनि कमाएर पठाइदिन्छ अनि दिन्छु भनेको होइन? खोइ मेरो पैसा?
एकछिन मुखिया बा, त्यसो नगर्नु, म मेरो छोरीको पैसा आउने बित्तिकै तपाईँलाई दिन्छु।
के अरे? त बर्ता जाने हुन्छ? तैँले के भनेर भाका मागेको थिइस् मसँग? तँ होइन पैसा माग्न आउने? कहिले दिन्छस् मेरो पैसा? अब यो लाल पूर्जा दे, यो घर मेरो नाममा पास गर्छु। लाल पूर्जा भोलिसम्म आएन भने यो तेरो घरमा उठीबास लगाउँछु म, बुझिस् तैँले?
हुन्छ मुखिया बा, अब छोरी पनि आइन, विदेश गएको छोरी पनि बेपत्ता भई। अब म तपाईँलाई यही घरको लाल पूर्जा दिन्छु।
के अरे? त अब दिनै त पर्यो त लाल पूर्जा। त बर्ता जाने हुन्छस्? छोरी हरायो अरे के अरे तिमीहरूको बहाना। जाऊ हिँड।
ए कान्छो, तँलाई मर्न मन छ, अलिक छेउबाट हिँड।
होइन सानो मालिक, बिस्तारै जानु, फेरि एक्सिडेन्ट होला, दुर्घटना हुनसक्छ, बिस्तारै जानु।
त कानी मलाई सिकाउँछे?
त्यस्तो होइन मालिक, दुर्घटना हुनसक्छ, तपाईँकै लागि भनेको। सानो मालिक होइन, सानो मालिक, सानो मालिक, सानो मालिक, सानो मालिक।
उठ न। म्याम, मेरो छोरालाई के भयो? म्याम, हजुरलाई जति पैसा चाहिन्छ गरिदिनु। मेरो छोरा के गराउने बाबु यस्तो?
हेर्नुहोस् न मुखिया साहब, के भयो मेरो बाबुलाई?
उहाँको अभिभावक को हुनुहुन्छ?
हामी हौ डाक्टर साहब, भन्नुहोस् न, उहाँ मेरो छोरालाई के भयो?
हेर्नुहोस्, तपाईँको छोराको समस्या त्यति साह्रो गम्भीर छैन, तर तपाईँलाई अहिले रगत चाहिएको छ। त्यो रगतको ग्रुप चाहिँ ओ नेगेटिभ हो।
डाक्टर साहब, तपाईँलाई जति पैसा चाहिन्छ म दिन तयार छु, तपाईँलाई जे जे चाहिन्छ म दिन तयार छु, मेरो छोरालाई बचाइदिनुहोस्।
हेर्नुहोस् मुखिया बा, म अहिले रगत पैसाको केही पनि गर्न सक्दिनँ। कृपया गएर ओ नेगेटिभ लिएर आउनुहोस्।
मेरो छोरालाई रगत कसले दिने अब?
डाक्टर साहब, डाक्टर साहब, म दिन्छु, मेरो रगत दिनु मलाई, मेरो रगत।
हजुरको रगत कुन?
मेरो ओ नेगेटिभ।
हुन्छ होला त।
हुन्छ, हजुर गरिदिनु।
कान्छा, मलाई माफ गरिदेऊ। मैले आजसम्म मैले जातभातको ठुलो पर्खा राखेर तिमीहरूलाई मैले सधैँ होच्याएँ, तिमीहरूलाई मैले गलत ठाने, तिमीहरूलाई मैले सधैँ हेपेँ।
होइन मुखिया
मलाई माफ गरिदेऊ कान्छा, सक्छौ भने। म माफीको लायक त छैन, तर मलाई माफ गरिदेऊ कान्छा।
होइन मुखिया साहब, तपाईँ जस्तो गाउँको ठुलो ठुलो बडा जमिनदार मान्छेले माफ माग्नु पाउँदैन। अब हुन त अब हाम्रो समाजमा बनाएको अब यो जात जाति यो सबै भ्रम हो। यो जात जाति भनेको त एउटा भ्रम मात्रै हो। हामी सबैको रगत रातो हुन्छ, तपाईँको पनि रगत रातो हुन्छ। जसरी आज हजुरको छोरालाई रगत चाहिएको थियो, मैले दिएँ, उहाँ मेरो रगतमा रातै, उहाँको रगतमा रातै। आखिर यो भेदभाव किन? हामी त लास्टमा सबै नेपाली हामी एक हौँ, हामी सबैको रगत रातै हुन्छ। त्यसैले भेदभाव नगर्नु, भेदभाव गर्ने एउटा भ्रम मात्रै हो मुखिया बा, हजुरले माफ माग्नु पर्दैन।
कान्छा, हामीलाई पनि माफ माग्नु, हामीबाट ठुलो भुल भयो।
होइन मुखिया साहब, पर्दैन माफ माग्न, हजुरहरूले माफ माग्नु पर्दैन।
अब म भन्छु, अब मेरो छोरालाई मेरो कान्छाले ज्यान दिएर बचाएको छ, हामीलाई माफ गरिदेऊ सक्छौ भने अब हामी गएर गाउँमा भन्नेछु, मेरो छोराको ज्यान बचाइदिएको छौ तिमीले। हामीलाई लाग्थ्यो मान्छे जात धर्मले सानो ठुलो हुन्छ भनेर, तर यो त एउटा भ्रम मात्र रहेछ, मान्छेले बनाएको यो एउटा भ्रम रहेछ। हामीले अहिले आएर बुझ्यौँ कान्छा, हामीलाई माफ गरिदेऊ। र तिम्रो जग्गाको लाल पूर्जा पनि म भोलि गाउँका सबै समाजहरूमा फस्टाउनेछु, सबैजनालाई भन्नेछु। अबदेखि हामी सबैजना एउटै हौँ, एउटै नेपाली हौँ। हामीमा परिवर्तनको मोड आयो, तिमीले गर्दा आयो कान्छा, तिमीलाई धेरै धेरै धन्यवाद। र तिमी भोलि गाउँमा मुखियाले एउटा मिटिङ छ भनेर सबै गाउँलेहरूलाई बोलाउने काम तिम्रो। भोलि बिहानै 4 बजे माथि डाँडामा गएर डाका डाक्नुहुन्छ। बाबु तिमी होसमा आयो, ठिक छौ अब?
ठिक छु।
ए लु हिँड बाबु, अब घर जाउँ।
यो त दिदी हो त। अरे तपाईँलाई यस्तो अवस्थामा कसरी हो दिदी? नरुनु, उठ्नु दिदी। छोरी के भयो दिदी, के भयो?
बाबु, तपाईँले मेरो छोरीलाई यस्तो हालतमा कहाँ भेटाउनु भयो?
तपाईँको छोरी विदेश जान भनेर हिँडेकी रहेछिन्, कसैले अलपत्र पारेर इन्डिया लगेर छोडिदिएछ। मैले त्यहाँ इन्डियामा काम गर्दाखेरि भेटेर सोधेको, सोधी खोजी गर्दाखेरि मेरो घर यता हो, म यसरी विदेश आएको खोजेको थिएँ, मलाई कसैले यसरी फसायो भनेर उसले भन्यो नि त। उसलाई घर सोध्दै सोध्दै मैले यहाँसम्म ल्याइदिएको।
नरुनु दिदी, उठ्नु अब, भएछ उठ्नु।
आमा, मलाई उहाँ लगेर धेरै नै दुर्व्यवहार गरे, मानसिक तनाव दिए। आमा, मलाई विदेश जान्छु भनेर इन्डियातिर लगेर गए, मानसिक तनाव, शारीरिक तनाव दिए। आमा, मैले विदेश गएर पैसा कमाउन सकिनँ, अब मर्दिनँ, मैले पनि विदेश जान्छु भन्दिनँ आमा, बरु नेपालमै भोक भोकै मर्छु, तर विदेश जान्दिनँ आमा।
हजुरलाई धेरै धेरै धन्यवाद छ दाइ, मेरो दिदीलाई फिर्ता गरिदिनु, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल अहिले म लाग्छु है त।
हस्
हस् बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
जाउँ भित्र। गाउँले हो मुखिया बाले भन्नुभएको, मुखिया बाकोमा पञ्चायत भेला हुने र सबैजना आइदिनु ल है।
सानी, ए सानी,
मुखिया बा नमस्कार, बस्नु नि।
बस्नुभन्दा पनि म एउटा आज तिमीहरूको लागि कुरा आएको छु। तिमीहरूलाई मैले धेरै दुःख दिएँ, यो लाल पूर्जा राख, तिमीहरू मेरो लागि भगवान् हौ, मैले बुझेँ, मलाई माफ गरिदेऊ, क्षमा प्रार्थी छु। र आज तिमीहरूले गर्दा हाम्रो छरछिमेकीहरूमा चेतना जागेको छ, तिमीहरूलाई धेरै धेरै धन्यवाद।
हेर न मुखिया भएर पनि यत्रो सात गाउँको मुखिया भएर पनि हेर न कामी कान्छोसँग झुकेको है।
त्यही त।
ओहो मुखिया बा, मुखिया आमा नमस्कार।
ओ नमस्कार कान्छा, नमस्कार।
सर सबैजना नमस्कार है, नमस्कार। अनि मुखिया बा हिजो बोलाउनु भएको थियो, म त बिहानै आइपुगेँ, हेर्नु न अब।
ए ल ल, अब आज पूजा यसो अब सघाउनु पर्छ।
ए हुन्छ मुखिया, भन्नु न।
ल अब यताउता हेर्न के के छ काम।
कान्छा बस आऊ, यता यता छ नि कामी, काम यता छ, बस न,
ए हुन्छ हुन्छ, ल म यही रोटी उ गर्नु सकाएँ है त।
ल ल ल,
हुन्छ ल।
काम छ नि।
कान्छोले गर्दा हाम्रो छोरीको छोराको बिहा बस लाग्यो।
यता अलिकति तानेर लाउनु नि थाल्छ क्या। अनि खोइ आमा र बहिनी चाहिँ आएन?
ए आमा र बहिनी आउनु हुँदैछ, खै आउनु हुँदैछ होला बिहान आउनु हुँदै थियो। म चाहिँ अलि अगाडि आइहालेँ काम सघाउनुको लागि। मुखिया बाले बिहानै बोलाउनु भएको थियो।
अनि आउनुपर्छ नि अनि गाउँघरमा छिमेकमा
हजुर आउनु हुँदैछ।
हामी पनि कति बेला आउँछौँ भनेर हामी पर्खिरहेको थियौँ।
आउँदैन हौ।
पण्डित पनि के गर्दैछ, पण्डितलाई यसो त्यहाँ बाहिर हेर भनेको थिएँ।
मुखिया बा नमस्कार।
ए नमस्कार सानी, नमस्कार नमस्कार। ल अब त्यहाँ काम के के छ? लु सानी आइछौ।
ल त मुखिया बा, मेरो आमाहरू आउनु भएछ, अब आमाहरूले हाल्नुहुन्छ, म अरू काम गर्छु नि त, मलाई के काम गराउनु नि त।
ल ठिक छ, त्यो बाहिर पण्डितले होम बनाउँदै होला, जाउ न यसो बुझेर आउनु।
हजुर ए हुन्छ मुखिया बा, म गइहालेँ ल।
कान्छीहरू लु बस मुखिनी सब अनि मान्छे के कति बोलाउनु भएको छ। रोटी पनि अब लाएर लगभग सकिन आँट्यो, कान्छीहरू पनि भर्खर आइपुगे।
अब बाहुनीले रोटी हालिसकिहाले, अब कान्छीले पकाउँछिन्।
ल कान्छी, ल आमा छोडिदिनु एकछिन, ल कान्छीलाई पनि दिनुपर्छ पालो, भर्खर आएछन् आमा छोरी।
लु कान्छी थाला थाला,
अलिक राम्रो राम्रो राख है नानीहरू, टपर अब मान्छे अलिक टाढा टाढाबाट पनि आउँछन्।
हाम्रो पाहुनाहरू कहाँ आइपुग्नु भएछ, एकचोटि फोन गरेको भए हुन्थ्यो।
कथाले खोजे जस्तै अरूहरूलाई नै
ए साथी सुन त, अब यहाँ यत्रो काम गर्दै हुनुहुन्छ, चिया पनि ल्याउनु पर्थ्यो होला, चिया लिएर आउन।
मुखिया बा बनाउनु हुँदैछ, पण्डित साहबले बनाउनु हुँदैछ त्यहाँ।
ए बनाउँदै हुनुहुन्छ, ल बस कान्छो बस, आऊ आऊ यहीँ बस।
हजुर ए हुन्छ ल हुन्छ हस्।
कान्छोको गोजी पल्टेको रहेछ।
ए मुखिया बा यो हेर्नु न, काम गर्दाखेरि यो त आराममा के गर्नु भ्याइँदैन, बिहानै आएको।
ल साँच्ची तिमीलाई मेरो लुगा एकजोड नयाँ थियो कि अलिकति त्यो मलाई ठिकै भएन, तिमीलाई तिम्रो जेनमा चाहिँ ठिक्क हुन्छ होला।
हुन्छ हजुर। ए हुन्छ।
अहिले म दिन्छु नि तिमीलाई लुगा निकालिदिन्छु नयाँ एकदम।
ए भइहाल्छ नि अब लुगा नयाँ नलाएको नि होइन, कति भइसक्यो जन्मेदेखि अहिलेसम्म लगाएको छैन यस्तो लुगा। सुट, यो सुट है, सुट यो चाहिँ ए हजुरलाई कस्तो राम्रो देखाएको छ मुखिया भाइ हेर्नु न।
ल ठिक छ। सुट यो दौरा सुरुवाल भन्छ कान्छा, मलाई भन्दा नि पहिला उता देऊ न।
पहिला त हजुर लिनुहोस् न।
ल ठिकै छ। ल कान्छा एउटा।
ए हुन्छ लिउँ ल हस् हस् हुन्छ हस्।
आमा हात धोएर बस्नुभएको भए हुन्छ चिया
कति मिठो मुखिया बा चिया, यो दुधको चिया हो,
ए आमा के पालो पर्खिँदै हुनुहुन्छ होला, हात धुनु भएको भए हुन्थ्यो, चिया देऊ यता आमालाई पनि।
यता बुवाहरूलाई दिउँ न पाहुनालाई पहिला, हामी काम गर्दैछौँ।
ल बुवाहरू खानु है चिया। ल
साह्रै मिठो मुखिया बा।
मिठो है।
त्यो दुध हामीले कहिले खान पाउँदैन त्यो चिया हामीले घरमा।
अब के गर्नु कान्छा, भाग्य यस्तै रहेछ।
हजुर
ठिकै छ, अब मेरो पनि बेलैमा बुद्धि पलायो, अब त्यस्तै हो नि, अब बुद्धि नपलाउँदाखेरि मान्छेहरूको।
त्यस्तो हजुरको मात्र होइन, अब समाजै यस्तो बा, अब हजुरको केही गल्ती छैन, समाजै यस्तो छ त के गर्नु त अब।
राम्रो हुन्छ नि अब नपुगेको चिया।
हाम्रो आमाले कस्तो खाँदा रोटी हाल्नुहुन्छ नि मुखिया बा?
अब आज मैले चेतना मैले बुझेँ, सबैले बुझ्नुपर्ने चेतना आज सबैमा फैलियोस्, सबैमा भन्न चाहन्छु।
हजुर
र अब हामीले चाहिँ अब कान्छीले छुको सानीले छुको खाँदिनौँ भन्थ्यौँ, तर आज हेर त सानीले रोटी बनाउँदै।
हजुर,
ल सानी मजाले हाल है।
आज त आमाले बनाएको रोटी पनि खान पाइने भयो हजुर घरमा।
अब आज यो गाउँ समाज सबैलाई खुवाउनुपर्छ। अब कसलाई कसैलाई अड्केछ भने पनि होइन, हामी छौँ नि त।
मुखिया बा मैले खाइसकेँ, अब के काम छ भने भन्नु है, म गरिहाल्छु।
काम खासै छैन हौ, अब आज गाउँको दिदी बहिनी चेली आउनु भएको छ, अब गर्दै हुनुहुन्छ नि। साह्रै मजाले रोटी हाल्दो रहेछन् हौ कान्छीले त।
अन्त हो त, हेर त हिजो अस्ति अरू अरूको पूजामा है उसलाई रोटी हाल्नै दिँदैनथे, कस्तो मजाले
आम्मामा।
हाल्नुहुन्छ नि हाम्रो आमा त।
हालिदिरहेछिन्। अबदेखि त बोलाउनु पर्छ है सबैको पूजामा उसैलाई।
हाल्नुहुन्छ नि। अस्ति अस्ति गाउँमा दिँदैन थियो नि त, हामीलाई घरमा छिर्न दिँदैन थिए टेक्नै।
त्यतिकै फेरि रोटी हाल्थे।
कान्छा सुन, अब म आज समाजको अगाडि एउटा उदाहरण दिन्छु।
हजुर भन्नु त। हजुर
हामी ठुलो जात सानो जात भनेर हामीले कस्तो हेर्थ्यौँ, कति होच्याउँथ्यौँ, गलाउँथ्यौँ नि।
हजुर मुखिया हजुर,
अनि आज ल तिम्रो जुठो मलाई हाल, म तिम्रो जुठो खान तयार होइन।
कहाँ त्यस्तो पाप गर्नुभएको हुँदैन मालिक।
हाल कान्छा हाल, म तिम्रो जुठो खान तयार छु।
हाल्नु हाल्नु, अब पाप बिसाउनु भयो।
हाल।
ल हाल्दै है त मैले, ल खानु।
खोइ केही भएन त मलाई, यो मान्छेहरूले चाहिँ के भनेको त अब?
खै
तिम्रो जुठो खाएँ मैले, अब केही भएन त हामीलाई त, मलाई त। यो बिना समाज यो नबुझी अनपढहरू रहेछन्। हुन त हामी पनि त्यस्तै हो नि समाजको अब रीतिरिवाज भनौँ के भनौँ के भनौँ, तिमीहरूलाई होच्याउने गलत्याउने। कान्छी सलाली माथि सार डरला आगोमा।
हामीलाई त फेरि सबैले हेप्छन् क्या मुखिया भयो। अस्ति अस्ति हेप्थे क्या गाउँमा, पूजा भयो भने बोलाउँदैन थिएँ, बोलायो भने पनि पर पर दिन्थे।
एकछिन रोटी
रोटी फेर्नु न अहिले त्यहाँनिर।
कट। ल
झन् यत्रो तारिफ गरेको छ, रोटी राम्रो बनाउँछ भनेर राम्रो रोटी हालेर देखाउनु नि।
अरू यता आइरहेको छ होइन।
ल नानी बाबुहरूले अब टबरा बुनिसक्यो होला। अब यस्तो गरौँ न हामी कान्छा, त्यो बाहुनले त्यो सक्यो होला होम गरेर हामी निस्क्यौँ कि।
हजुर हजुर मुखिया बा हजुर।
अनि के छ नानी बाबुहरू चेलीहरू सकिसकेको यता टपरीहरू?
गर्दैछौँ, अब हामी सबै लागि परेका छौँ।
ए ल जाउ कान्छा, हामी चाहिँ एकछिन पुगेर आउँ न।
ए हुन्छ, हिँड्नु मुखिया बा, हिँड्नु न, हिँड्नु
अरू बेलाभन्दा रमाइलो पनि
ल
हिँड्नु हिँड्नु।
लागिरहेछ।
ल मजाले गर है।
म त्योभन्दा पर्फेक्ट हालेको थिएँ सुरुमा।
नारायण नारायण मङ्गलम नारायण नारायण
मुखियाज्यू मुखिनीज्यू, ल कार्य सुरु गरौँ है, आउनुहोस् है।
ए सुरु भइसक्यो पण्डितज्यू, ल बसौँ है। ल बस,
मुखियाज्यू ल कार्य सुरु गरौँ है त।
ल गरौँ गरौँ। कान्छा बस न
हुन्छ हुन्छ हस्।
मङ्गलम दाक्षम हरिमङ्गलम दाक्षम दाक्षम दाक्षम। मुख्यज्यू धुप चढाउनुहोस्। ओम मङ्गलम हरि
कान्छा।
ए
दाक्षम मङ्गलम
खै यहाँ त रोटी पो देखिन त हौ। ए चेलीबेटी हो, रोटी पाकिन, रोटी ल्याउ त लु।
हरि नारायण ताक्षम ताक्षम भेटी पनि चढाउनु होला। ओम मङ्गलम हरि ओम हरि नारायण नारायण ओम हरि नारायण ओम मङ्गलम हरि ताक्षम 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 ओम मङ्गलम हरि नारायण।
खै कान्छा लु घन्टी बजाउन।
ए घन्टी सानो दिनु ल मलाई।
लिनुहोस् गुरुबा।
ओहो छोरा आइस त, ल बस उता।
सानो मुखिया बा भयो?
ल अब के गरौँ पण्डित दा, अब के छ हाम्रो? ल बुढी अब बाहुन बाजेलाई टिका लगाइदिनु पर्ने होला। ल आऊ
मुखिया बा मैले लगाइदिनु पर्छ?
आऊ न हौ कान्छा।
ए हुन्छ हस्, आएँ।
ल लगाइदेऊ। अब हाम्रो पण्डितज्यूलाई यसो दक्षिणा दिनु पर्यो नि त।
टक्राइयोस् मालिस, टक्राइयो।
500 आउँछ फेरि पैसा पनि।
ल कान्छा त पनि लगाइदे।
ए हुन्छ मालिक।
ल पण्डितज्यू,
कोटान बिग्रिसक्यो।
ल भयो।
ल छोरा लगाइदे। ल बस कान्छा।
यतै आएर बस न मेरो छेउमा तिमी फेरि मान्छे पनि।
ए ल, अनि मालिक नि
आऊ आऊ यतापट्टि आऊ, बोलो त उता जा, यहाँ कान्छो र मेरो विशेष यहाँ कुरा छ।
अलिक अघि माथि।
ल हामीलाई लगाइदिनु त अब पण्डित।
केटाकेटीले भाँडा कुटी त्यसै गरिदियो।
ओम मङ्गलम हरिताक्षम ताक्षम मङ्गलम मङ्गलम नारायण हरि नारायण।
अचार त पर्नुपर्छ, भ्याउँदैन।
अहिले त कहाँ
हामी त गोठाला
ओम मङ्गलम हरिनारायण ताक्षम ताक्षम हरि नारायण।
भरे अब 10-11 बजी गोठा मान्छे भरे 5-6 बजी।
बेहुला र बेहुली बनायो, मलाई त दाना खेलायो,
ओम मङ्गलम हरिताक्षम ताक्षम मङ्गलम हरि नारायण मङ्गलम हरि नारायण ताक्षम ताक्षम मङ्गलम हरि नारायण।
केही सम्झना आयो।
राम्रो नि ठुलो बुवाको छोराको।
ल पण्डितजी अब के चेलीबेटी, ल आऊ टिका लाउन, लु सबै चेलीबेटीहरू आऊ त, को को छ?
म पनि आउनु।
ल आऊ चेलीबेटी, ल अब टिका लगाइदिनु पर्यो।
दुईजना आइहाल न, मेलै लगाएर आइहाल नि सबैजना।
ल
मुखिया बा, हाम्रो आमा पनि आएकी थिइन्।
खोइ सानी आऊ टिका लाउन। ल आजदेखि मैले तिमीलाई छुएँ, अब खोइ हाम्रो अब यो हामीले भन्छौँ अब हाम्रो जात भात मिलेन के भन्छौँ के भन्छौँ, लास्टमा आएर होइन रहेछ, यो त एउटा मान्छेको भ्रम मात्रै रहेछ। आज मैले तिमीलाई छुएँ, अब खै मलाई म न केही मरेँ न केही भएँ, खै मलाई आज आएर केही भएन। अब मैले तिमीहरूलाई हेपेँ होच्याएँ, सानी मलाई माफ गरिदेऊ सक्छौ भने। ल ल ल कान्छा पनि आऊ टिका लाउन।
ए
ल कान्छो, तिमीले मेरो छोराको ज्यान बचाएका छौ, यसरी नै असल हुनु, ज्ञानी हुनु, मजाले पढ्नु, अनि यो मुखिया बालाई सधैँ माया र सम्मान गर्नु, कहिले पनि यसले चाहिँ हामीलाई नराम्रो गर भनेर कहिले नभन्नु। अब के गर्नु, मेरो बुद्धि पुगेन त्यति बेला, तिमीहरूलाई मैले जे पनि भने दिन्छु तिम्रो लागि त।
पैसा चाहिँ अलिक धेरै दिनु ल।
ल मैले यो ठिक पारेको छु नि, तिमीले मेरो छोराको ज्यान बचाएका छौ।
हजुरको जय होस् मुखिया बा।
ल मुखिनी आऊ टिका लगाउन। ल
खोइ भाइ हेर, हामी खोइ भाइ म चाहिँ हेर न।
ल बुढी, अब बुढासँग कहिले नझर्किनु, सधैँ यसरी नै माया गरिराख्नु। ल अब यसो दक्षिणा दिनु पर्यो होला। ल ल ल ए भयो भयो, पर्दैन पर्दैन, अब तिमी सधैँ मेरो मनमा छौ।
मुखिया बा, सानो मालिक, सानो मालिक।
ल लु आइज छोरा, तँ पनि टिका लगा अब।
बुढी मान्छे भन्नुपर्छ पुरै।
बाबामै भएर लगाइदिनु।
ल मजाले पढ्नु, ज्ञानी हुनु, आमा बाउले भनेको सधैँ मान्नु। अब बाउभन्दा ठुलो भइसकिस्। ल छोरा अब दक्षिणा दिनु पर्यो।
धेरै दिन है।
ल खुट्टा ढोक, ल आशीर्वाद छ। ल पण्डित दा के अब हाम्रो सक्यो होला होइन?
हजुर मुखियाजी, अब सक्यो हाम्रो कार्य।
ल अब लु मुखिनी, लु अब यहाँ छरछिमेकीहरू दिदीबहिनी आउनु भएको छ, अब रोटीहरू प्रसादहरू के छ ल खामै अब। ल पण्डित बा अब यहाँ सघाउनु पर्ने होला, ए छोरा सघा त्यहाँ पण्डित बालाई। अब यस्तै छ आज कार्य सकिहाल्यो। ल खै कान्छीको आमा, ल कान्छीको आमा अब सबैलाई यसो देऊ प्रसादहरू बाँड है।
त्यो म चाहिँ उठेँ त अब।
ल उठ उठ। ल अब आज पूजा पनि सक्यो। मुखिनी त्यहाँ के के छ यसो सघा। अनि खोइ कान्छोको आमा, खोइ कान्छो आमा,
आमा भित्र आमा रोटी लिएर आउनु अरे।
लु रोटी लिएर आऊ। ल हाम्रो चेलीबेटीहरूलाई बाँडिदेऊ सबैलाई।
कान्छो उठा अब यो अब।
हस् मुखिया बा।
खाऊ खाऊ खाने।
ल कहाँ राख्थ्यौँ मुखिया बा यो?
यतै राख्थेन, त्यहाँ भामा छन् उनीहरूले अब।
सक्यो।
ल अब आज हाम्रो पूजा पनि सम्पन्न भयो होइन। अब भरे चाहिँ कीर्तन छ, कीर्तनमा चाहिँ सबै गाउँका दिदीबहिनीहरू आइदिनु होला। अब मैले चाहिँ जानेर नजानेर एउटा छुवाछुत गरेँ, मान्छे मान्छेमा पनि मैले भेदभाव एउटा ठुलो पर्खाल राखेँ, त्यसको लागि म समाजमा सम्पूर्णमा क्षमा प्रार्थी छु। र मलाई जस्तै आज हाम्रो यो गाउँको एउटा कान्छोले मलाई आज यस्तो उदाहरण दियो कि मेरो छोरा रगतले रगत पसिना भएर आज कान्छोले गर्दाखेरि मेरो छोरा आज बचेको छ, मेरो छोराको ज्यान बचेको छ। र यो हाम्रो ओ नेगेटिभ भन्ने ब्लड काहीँ पाउँदैन र हाम्रो कान्छोको चाहिँ त्यही ब्लड रहेर मेरो छोरासँग मिलेर आज चाहिँ मेरो छोरालाई बचाइदिएको छ कान्छोले। र म सम्पूर्ण समाजहरूमा म माफी माग्न चाहन्छु। यो जातभात भनेको केही होइन रहेछ भन्ने कुरा आज आएर मैले थाहा पाएँ। हजुरहरू सम्पूर्णमा पनि यो चेतना गर्दछु कि जातभात भनेको केही होइन, यो त एउटा मान्छेको भ्रम मात्रै रहेछ भन्ने कुरा मैले थाहा पाएँ र प्रस्ताउन चाहन्छु। ल आऊ कान्छो, ल।